श्रावण शुक्ल पक्षको पञ्चमी तिथि आज नागको पूजा गरी नागपञ्चमी पर्व मनाइन्छ। आजको दिन घर घरमा नागको पूजा गरिन्छ र नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको मूल ढोका माथि टाँस्ने गरिन्छ। आजको दिन नागको पूजा गरी ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहिआएको छ। त्यसैले आज नागपञ्चमीका दिन नागको विशेष पूजाआजा गरिन्छ। यस दिन नाग देवताको प्रसन्नताका लागि दिनभरि व्रत बस्ने र सूर्यास्तपछि नाग देवतालाई खीर प्रसाद चढाई आफूले पनि प्रसाद ग्रहण गर्ने चलन पनि रहिआएको छ। आज देशैभर नागदह, कुण्ड र नाग स्थानहरूमा विशेष रूपमा नागको पूजा गरी नागपञ्चमी पर्व मनाउने गरिन्छ। त्यसैले आज नागपञ्चमीको अवसरमा तपाईहरूलाई नागदहबाट नागदहका दृश्यहरू देखाउनेछौँ।
हर हर महादेव, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो।
यति बेला हामी नागपञ्चमीको अवसरमा धावाखेल स्थित नागदह आइसकेका छौँ र बिहानको समय नागदहमा आज नागपञ्चमीको दिन नागको प्रतिमामा पूजा गरी भक्तजनहरू फर्किनु भएको छ। साउनको महिना, त्यसै गरी बम भोले यो श्रावण महिनाभरि चल्ने गर्छ। भोले यो बोलबम दर्शनार्थीहरू पनि आउनुभएको छ र यहाँको जल अन्यत्र शिवालय मन्दिरहरूमा लानको लागि बोलबमका दर्शकहरू बोलबम बोलबम भन्दै हिँड्नु भएको छ भने अगाडि हामी नागदहतर्फ गइरहेका छौँ। नागदहमा आज नागपञ्चमीको अवसरमा आज श्रावण महिनाको 13 गते मङ्गलबारको दिन नागपञ्चमी परेको छ र त्यसै अवसरमा नागदहमा भक्तजनहरूको उपस्थिति बढ्दो क्रममा छ र सँगै यस मेलामा यस नागदहमा आउने भक्तजनहरूले सँगै यहाँ सामानहरू व्यापारको लागि राखिएको छ। त्यही पनि यता नागदह नागको पूजा गर्नलाई लाइन पनि ठुलो भइसकेको छ। अगाडि दहकोमा पानी पनि भरिएको छ। धेरै समय पानी परेको थिएन, हिजो र अस्ति केही पानी परेको थियो, त्यसैले गर्दा नागदहमा पानीको सतह पनि माथिसम्म आइसकेको छ। देख्न सकिन्छ लाइन भने लामो भइसकेको छ र लाइनमा जानलाई यहाँबाट यी पूजा गर्न जानलाई यताबाट लाइनमा भनेर माथिबाट लाइन व्यवस्थापनको लागि तल पठाइँदैछ। यसरी तल गई लाइन बस्नुपर्ने हुन्छ र पछाडि लाइन पछाडिसम्म पुगिसकेको छ भने पारीसम्म पनि पुग्ने गर्छ दिनभरि। यो नागदह पोखरी हो। हामी अगाडि मन्दिरतर्फ जाउँ। भक्तजनहरू दर्शन गरिसकेपछि यताबाट माथि निस्किसक्नु भएको छ भने लाइन पनि ठुलो भइसकेको छ, देख्न सकिन्छ। अगाडि नागदह मन्दिरमा आज नागपञ्चमीको अवसरमा नागको पूजा अर्चना गर्नका लागि ठुलो मात्रामा भक्तजनहरू उपस्थित भइसक्नु भएको छ। सँगै श्रावण महिना चलेको हुनाले बोलबम यहाँ जल लिनको लागि पनि आउने गर्नुहुन्छ। नागपञ्चमीको अवसरमा नागको पूजा गर्नका लागि लामो लाइन भइसकेको देख्न सकिन्छ नागदहमा। र आज काठमाडौँका विभिन्न नाग स्तम्भहरू, नाग मन्दिरहरू जस्तै टौदह भयो, नाग पोखरी भयो, यो नागदह भयो, यस्तै नाग स्थानहरूमा आज नागको पूजाआजा गरिन्छ। असार साउनको महिना खेतबारीमा काम गर्ने र खेतबारीमा काम गर्दा यसरी नागहरूलाई दुःख कष्ट नहोस् भनी नागको विशेष पूजा गरी आज नागको तस्बिर बनाई नागसँगै बिच्छी र अरू विषालु जीवहरूको पनि चित्र बनाई ढोकाको माथि टाँसी पूजा गर्नाले यो सर्पको भय कम हुनेछ भन्ने जनविश्वास रहिआएको छ।
नागदह नागपोखरी अगाडि नागको प्रतिमाहरूमा भक्तजनहरू ठुलो मात्रामा भिड भइसक्नु भएको छ र यता नागदह यस्तो देखिन्छ। तपाईँहरूलाई यो पोखरीको पनि केही दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। नागदहको एकै ठाउँमा बसेर यो एउटा कर्नरदेखि अर्को कर्नरसम्म खिच्न सकिँदैन, तैपनि तपाईँहरूलाई केही दहको यो पोखरीको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। साउनको महिना बोलबमको लागि जल लिन र शिवालयहरूमा जल लैजानका लागि बोलबम दर्शनार्थीहरू पनि लाइनबद्ध हुनुहुन्छ। नागपञ्चमीको अवसरमा नागको प्रतिमामा पूजा गरी यहाँबाट जल लिएर शिवालयहरूमा जाने गर्नुहुन्छ भने अगाडि नागपञ्चमीको अवसरमा नागको पूजा गर्नका लागि ठुलो सङ्ख्यामा दर्शनार्थीहरूको भिड भइसकेको छ। अगाडि देख्न सकिन्छ हामी नागदहको नागको मन्दिर, नागका प्रतिमाहरू र त्यसै गरी नागको प्रतिमामा पूजा गर्नका लागि ठुलो मात्रामा लाइन बढिसकेको पनि हामी देखिरहेका छौँ।
आज पनि पुरै ढोर कहाँ पाउँछ रे? जल चढाउने, फुल चढाउने, ढोग्ने, हिँडिहाल्ने। जल चढाउने, फुल चढाउने, ढोग्ने, हिँडिहाल्ने। जय शम्भो। हजुर, जय शम्भो। जल चढाउने, फुल चढाउने, ढोग्ने, हिँडिहाल्ने।
नागपञ्चमीको अवसरमा नागको पूजा गर्नलाई नागदहमा दर्शनार्थीहरूको भिड, लाइन व्यवस्थापन गर्नको लागि यहाँ छुट्टै स्वयंसेवकहरू पनि बसिरहनु भएको छ। नागपञ्चमीको अवसरमा नागको पूजा गर्नलाई लाइन भने धेरै पछाडिसम्म आइपुगेको छ र यहाँ लाइन व्यवस्थापन गर्नलाई पनि कठिन पर्न लागिसकेको छ। यति बेला बिहानको 6:30 बजी नै यति ठुलो लाइन बनिसकेको छ। अगाडि देख्न सकिन्छ यो ठुलो लाइन आज नागपञ्चमीको अवसरमा नागदह स्थित नागको प्रतिमामा पूजा गर्नका लागि लागेको भिड हो। मन्दिर अगाडि देख्न सकिन्छ। त्यसै गरी यो नागदह अर्थात् नागपोखरी, यो दह अथवा पोखरी ठुलो छ र पानीको मात्रा पनि बढेको छ। हिजो अस्ति पानी परेको थियो, अहिले भने पानी परेको छैन, तर पनि आकाशमा बादल छ, पानी पर्न सक्ने सम्भावना छ। अहिले पानी परेको छैन। त्यसैले हिजो अस्ति परेकै पानीले पनि यो पोखरी भने टन्न भरिएको देख्न सकिन्छ। पोखरीको वरिपरि दर्शन गर्न आएका दर्शनार्थीहरू घुमिरहनु भएको पनि देख्न सकिन्छ। आकाशमा बादल छ र यसरी प्लेन आइरहेको छ। यति बेला हामी नागदहमा आज नागपञ्चमीको अवसरमा नागदहमा आएका छौँ। दहको माथिबाट प्लेन उडिरहेको छ र आज नागपञ्चमीको अवसरमा नागको प्रतिमामा पूजा गर्न ठुलो मात्रामा भक्तजनहरू आइसक्नु भएको देख्न सकिन्छ। यति बेला बिहानको 6:45 हुन हुन लागेको छ र भक्तजनहरूको ठुलो लाइन देखिन्छ। यो नागदहको दृश्य हो। यो नागदह, दह अर्थात् पोखरी, यो पानी भरिभराउ रहेको छ।
यस नागदहको पारिपट्टि छौँ र यी तल कमलका फुल सँगै दहमा पानी भरिएको छ। यो नागदहको अर्को कुना जुन नागदह पछाडि पर्छ, त्यसैले गर्दा यो तलाउमा सफा गरिएको छैन। कमलको फुलभन्दा पनि यो जलकुम्भी अरू नै धेरै देख्न सकिन्छ यतातिर। पछाडिपट्टिको कुना जुन जलकुम्भीले भरिएको छ, नागदह जुन मन्दिर भएको पट्टि भने केही सफा गरिएको छ, त्यसैले गर्दा अगाडि पानी देखिन्छ। यो जलकुम्भी यो झारहरू त्यति देखिँदैन। पछाडिको भाग भने सफा भई नसकेको हुनाले थुप्रै जलकुम्भी झारहरूले यो तलाउ भरिएको छ। अगाडि यस्तो झारहरू देख्न सकिन्छ। अनि यहाँदेखि भने अगाडि नागदह जुन नागको प्रतिमा, नाग मन्दिर, जहाँ नागपञ्चमीको अवसरमा आज धेरै भक्तजनहरू आइरहनु भएको छ, ती दृश्यहरू अगाडि देख्न सकिन्छ। अनि हामी नागदहको पछाडिपट्टि रहेका छौँ।
दक्षिण कुनामा छौँ र उत्तरतर्फ मन्दिर छ। यो यहाँ बसिरह्यो भने चाहिँ पार लाग्दैन हौ।
दक्षिण कुनाबाट उत्तरतर्फ मन्दिरको दृश्य। दक्षिणी भागमा छौँ र यो देखाइरहेको पश्चिमको दृश्य हो। यो नागदह विशाल रहेको छ। यसका कुनै पनि कुनाहरू एकै ठाउँबाट देखाउन सकिँदैन र अगाडि उत्तरतर्फ, उत्तर पूर्वतर्फ यो मन्दिर रहेको छ, यहाँबाट अगाडि देख्न सकिन्छ। र त्यसै गरी यो पूर्वी दक्षिण खण्ड अगाडि ठुलो रहेको छ र यतातिर हामी जानेछौँ। कुनै पनि कर्नरबाट पुरा पोखरी हामी देखाउन सकिँदैन रहेछ। दक्षिण पूर्वको कर्नर, जुन कर्नरबाट नागदहलाई हेर्दैछौँ हामी। अगाडि बाटोसँगै अगाडि मन्दिर र उत्तरको कर्नरसम्म देख्न सकिन्छ। नागपञ्चमीको अवसरमा यसरी नागदहमा बच्चालाई नुहाइदिँदै हुनुहुन्छ भने यो पोखरीमा तल माछाहरू पनि धेरै रहेको छ। केही हामी देख्न सक्छौँ, क्यामेरामा कति देखिन्छ। तल माछा हिँडिरहेको छ। त्यो बेला हामी यो नागदह पोखरीको दक्षिण पूर्वी कर्नरमा रहेका छौँ। माछालाई यसरी चारो पूजा हालिसकेपछि माछा देखिन्छ।
है
त्यो एउटा मात्रै रहेछ।
आइरहन्छ त्यो एउटा जहिले पनि आउँछ, जहिले पनि आउँछ।
जहिले आउँछ। लिएर आउनु भएको पोका लिएर आउनु भएको
छैन आज माछा छैन त यत्रो माछा।
खाने ठाउँ उता पनि छ। हिजो अस्तिभन्दा कम छ रहेछ है।
यो नागदह वरिपरि घुमेर नागदहका दृश्यहरू देखायौँ र यति बेला हामी नागदह मन्दिरको अगाडिपट्टि नै आइपुगेका छौँ। नागपञ्चमीको अवसरमा नागको पूजा गर्नका लागि नागदहमा ठुलो भिड लागिसकेको छ। बिहानको समय भए पनि नागदहमा नागको पूजा गर्नलाई ठुलो भिड लागिसकेको छ दर्शनार्थीहरूको। आज श्रावण 13 गते पञ्चमीको तिथिको दिन नागको पूजा आजा गरी नागको तस्बिर र नागसँगै माछा, सर्प, बिच्छीहरू, विषालु चिजहरूलाई सँगै तस्बिर बनाई घर घरमा नागको तस्बिर टाँसेर नागपञ्चमी पर्व मनाउने गरिन्छ। सम्पूर्णलाई नागपञ्चमीको अवसरमा नागपञ्चमीको धेरै धेरै शुभकामना। सम्पूर्णको घरमा नागले रक्षा गरून्, सबैको उन्नति प्रगति होस् भन्दै आज हामी नाग पञ्चमीको अवसरमा नागदहबाट देखाएका यी दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया स्वरूप कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनुहोस् भन्दै अन्य अर्को भिडियोमा भेट्ने बाचासहित नागदहबाट बिदा हुन्छौँ।